तपाईहरु सबैजनालाई मेरो च्यानलमा स्वागत छ। आज मेरो ब्याकग्राउन्ड तपाईको जंगल जस्तो देखायो हो है, यो जंगल होइन है, तपाईको यो पार्क जस्तो हो होइन। मेरो यो साइडमा तपाईको घरहरू छ, यहाँतिर यो घरहरू छ है। त्यही भएको कारणले गर्दाखेरि जंगल होइन, जंगल नसोचिदिनु होला है त। अनि म फेरि पोल्यान्डमै हो। कतिपयले फेरि सोच्ला ए यो त पोल्यान्डमा छैन है क्या हो भन्ने सोच्ला है। म पोल्यान्डमै छु है त। म पोल्यान्डबाट म कहीँ पनि गएको छैन। मैले भिडियो पोल्यान्डबाटै बनाइरहेको छु है त। आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई के सम्बन्धी जानकारी दिन जाँदैछु भन्दाखेरि रोमेनिया है त। अब पोल्यान्ड छोडेर हल्का रोमेनियातिर पनि लागौँ, किनभनेदेखि अहिले मैले धेरैजनाको कमेन्ट हेरेँ होइन, कमेन्ट देख्यो, प्रायःको कमेन्टहरू तपाईँको पोल्यान्ड सम्बन्धी नै आइरहेको छ होइन। मलाई चाहिँ तपाईँहरूले किन यो रोमेनियाको बारेमा किन जानकारी दिन मन लाग्यो भन्दाखेरि अहिले पोल्यान्डको भिजा लागिरहेको छैन है। पोल्यान्डको भिजा लागि नराखेको कारणले गर्दाखेरि चाहिँ अब पोल्यान्ड छोडेर हल्का रोमेनियातिर पनि लाग्ने हो कि भन्ने चाहिँ तपाईँहरूलाई चाहिँ मैले सुझाव दिनु खोजेको हो। तपाईँहरू यदि पोल्यान्डै आउन चाहनुहुन्छ भने पनि कुनै पनि प्रब्लम हुँदैन है त। तपाईँको पोल्यान्डको अहिले कस्तो छ भन्दाखेरि तपाईँको 1-2% मात्र भिजा छ। तपाईँको 100 जनाले अप्लाई गर्यो भने त्यही 2-4 जनाको मात्र भिजा लाग्छ, बाँकीको भिजा लाग्दैन। तर रोमेनियाको केसमा यो छैन है। रोमेनियाको तपाईँको 100 जना गएको छ भने 90 जनाको भिजा लाग्छ है, बाँकीको रिजेक्ट हुने हो। त्यो रिजेक्ट पनि तपाईँको कस्तो केसमा हुँदो रहेछ भन्दाखेरि एकदमै एक्सेप्सनल केसमा के तपाईँको अब केही नमिलेर चाहिँ रिजेक्ट हान्ने रहेछ, नभए प्रायः रिजेक्ट नहुने रहेछ, बुझ्नुभयो नि। अब यही लहर तपाईँको आजभन्दा ठ्याक्कै 3-4 वर्ष अगाडि पोल्यान्डमा पनि भएको थियो। पोल्यान्डको त्यतिखेर लास्टै लहर लागेको थियो होइन। त्यतिखेर पोल्यान्डमा धेरै मान्छेहरू पनि छिर्या हो र कतिपयले चाहिँ के भन्थ्यो भन्दाखेरि ए पोल्यान्ड पनि जान्छ, पोल्यान्डमा पैसै कमाइँदैन, के जानु पोल्यान्ड भन्थ्यो होइन। तर अहिले मान्छेहरू तपाईँको पोल्यान्ड आउनुको लागि मरिहत्ते गर्छ, बुझ्नुभयो नि। त्यही भएको कारणले गर्दाखेरि धेरैजनाले भनिराखेको होला ए रोमानिया पनि जान्छ, रोमानिया कामै छैन भन्ने खालको मान्छेहरू त्यो सोचिरहेको होला होइन। काम भए पनि नभए पनि हामीलाई पछि युरोप तपाईँहरूलाई पछि अब युरोप जान मन लाग्छ होइन। त्यो भएको कारणले गर्दाखेरि अहिले युरोपमा चाहिँ तपाईँको रोमेनियाले चाहिँ एउटा ढोका चाहिँ खोलिराखेको छ, बुझ्नुभयो नि। त्यो भएको कारणले गर्दाखेरि बेलामै छिरिहाल्नु, पछि गएर तपाईँको फेरि रोमेनिया पनि पोल्यान्ड जस्तै हुन्छ अनि फेरि अप्लाई गर्यो, फेरि रिजेक्ट हानिदिने अनि ए फ्रस्ट्रेसनमा बस्ने त्यस्तो भइन्छ, बुझ्नुभयो नि। त्यही भएको कारणले गर्दाखेरि अहिले लहर लागिरहेको बेलामा चाहिँ रोमेनिया चाहिँ अप्लाई गरेको राम्रो हुन्छ है त मेरो विचारमा चाहिँ। अब तपाईँहरूलाई रोमेनिया अप्लाई गर्नु मन छैन भने तपाईँहरूले नगर्दा पनि हुन्छ, तपाईँहरूले पोल्यान्डै अप्लाई गर्दाखेरि पनि हुन्छ। अब तपाईँको रोमेनिया आउनको लागि प्रोसेस के छ, लागत कति छ, कामहरू कस्तो कस्तो छ, त्यो साइडतिर म जान्न। तपाईँहरूलाई म अलिअलि बिचमा भिडियोहरूमा यो भिडियोमा बताइदिनु पनि दिन्छु होइन, कामहरू के कस्तो हुन्छ भनेर होइन। तपाईँहरूले अरूहरूको भिडियोमा पनि हेरिसक्नु भएको होला, टिकटकतिर पनि हेरिराख्नु भएको होला रोमेनियामा कस्तो काम हुन्छ भनेर होइन। अब तपाईँहरूलाई म रोमेनिया सम्बन्धी तपाईँहरूलाई म के के जानकारी दिन चाहन्छु भन्दाखेरि तपाईँको स्यालेरीहरू सम्बन्धी होइन, त्यसपछि आइसकेर रोमेनिया आइसकेपछि फाइदाहरू के के छ त, म तपाईँहरूलाई यसको बारेमा जानकारी दिन चाहन्छु है त। रोमेनिया चाहिँ तपाईँको सर्वप्रथम भन्नुपर्दाखेरि चाहिँ सेन्जनमा परिसकेको छ। रोमेनिया र बुल्गेरिया सँगै आएको हो सेन्जनमा। यो 2024 को मार्च 31 तारिकबाट तपाईँको रोमेनिया र बुल्गेरिया एकैचोटि तपाईँको सेन्जनमा परेको। अब सेन्जनमा परिसकेपछि चाहिँ तपाईँको रोमेनिया कस्तो छ भन्दाखेरि यदि भोलिको दिनमा गएर तपाईँले रोमेनियाको भिजा लगाएर आउनु भएको छ भने तपाईँ कुनै पनि अरू सेन्जन कन्ट्रीमा चाहिँ तपाईँले ट्राभल गर्न सक्नुहुन्छ, तपाईँलाई भिजा माग्दैन। तर तपाईँसँग भ्यालिड भिजा, रोमेनियाको भिजा अथवा टिआरसी हुनुपर्छ। तपाईँले अर्को देशमा गएर मजाले ट्राभल गर्न सक्नुहुन्छ। तपाईँ जर्मनी, फ्रान्स, स्विजरल्यान्ड कुनै पनि देशमा गएर तपाईँ ट्राभल गर्न सक्नुहुन्छ, लन्डन बाहेक है त। लन्डन, आयरल्यान्डहरू छोडेर तपाईँले बाँकी कन्ट्रीमा जान सक्नुहुन्छ, बुझ्नुभयो नि। अब तर तपाईँले काम चाहिँ गर्न पाउनुहुन्न है त। तपाईँ यदि भोलिको दिनमा गएर तपाईँले रोमेनियाको भिजा लगाएर आउनु भएको छ, रोमेनियाको तपाईँसँग टिआरसी छ भने तपाईँलाई यदि पोल्यान्डमा आएर काम गर्नु मन लागेको छ भने तपाईँले चाहिँ पोल्यान्डको वर्क पर्मिट झिक्नुपर्छ। त्यसपछि गएर तपाईँ यहाँ आएर काम गर्न सक्नुहुन्छ। तर टिआरसी दिने कि नदिने भन्ने कुरा पोल्यान्डको गभर्मेन्टको हातमा हुन्छ होइन। नभए नर्मली तपाईँले वर्क पर्मिट झिकिसकेपछि तपाईँले काम गर्न पाउँछ। त्यही भएको कारणले गर्दाखेरि अहिले जति पनि रोमेनियाको भिजा लगाएर आउने साथीहरू, सर म्याडमहरू हुनुहुन्छ नि, उहाँहरू सबैजना तपाईँको पोर्चुगलै जान्छ। किनभनेदेखि पोर्चुगलमा चाहिँ अलिकति नियम चाहिँ सजिलो छ तपाईँको यो टिआरसी लिने कन्डिसनमा, बुझ्नुभयो नि। तर अरू कन्ट्रीमा चाहिँ अलिकति टिआरसी पाउनलाई चाहिँ अलिकति गाह्रो छ है त। तपाईँको अरू सेन्जन कन्ट्रीको भिजा लगाएर तपाईँ डाइरेक्ट वर्क पर्मिटमा काम गर्नु आयो भनेदेखि तपाईँले चाहिँ टिआरसी पाउने सम्भावना चाहिँ अलिकति कम हुन्छ होइन। तपाईँ यदि पोर्चुगल जानुभयो भने पोर्चुगलमा तपाईँले सर्लक्क रूपमा तपाईँले टिआरसी पाउँछ। 2 वर्ष 3 वर्षपछि तपाईँले पोर्चुगलको टिआरसी पाउँछ है। त्यसपछि गएर तपाईँले आफ्नो फ्यामिली पनि लिएर आउन सक्नुहुन्छ। अब रोमेनियामा तपाईँले पिआर कति वर्षमा पाउँछ, टिआरसी कति वर्षमा पाउँछ, कति वर्षमा फ्यामिली लिएर आउनु पाउँछ, त्यो सम्बन्धी मलाई जानकारी छैन। तपाईँहरूलाई यदि चाहिन्छ भने म यो सम्बन्धी पनि म मजाले रिसर्च गर्छु। किनभनेदेखि म रोमेनियामा नभएको कारणले गर्दाखेरि मलाई रोमेनियाको धेरै कुराहरू थाहा हुँदैन, बुझ्नुभयो नि। तर अहिले चाहिँ धेरैजना मान्छेहरूले चाहिँ तपाईँको पोल्यान्ड अप ट्राई गरिराखेको छ कि, तपाईँको ट्राई गरिराखेको छ, भिजा रिजेक्ट भइरहेको छ, फेरि ट्राई गरिराखेको छ कि त्यो पैसा खर्च गर्नुभन्दा बरु त्यो पैसा लगेर तपाईँको रोमेनियामा हाल्यो भने, तपाईँ रोमेनिया भन्ने देशमा हाल्यो भनेदेखि तपाईँको भिजा लाग्छ, बुझ्नुभयो नि। 90% तपाईँको भिजाको रेसियो छ है तपाईँको पोल्यान्डको, बुझ्नुभयो है, रोमेनियाको। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अहिले रोमेनिया चाहिँ अप्लाई गरेको एकदमै राम्रो हुन्छ, बुझ्नुभयो नि। अब कसैलाई तपाईँको फ्रान्स लाउरे भिड्न जानु छ, कसैलाई होइन मेरो फ्यामिलीहरू चाहिँ सबै पोर्चुगलतिर छ अथवा जर्मनी कतातिर छ होइन, म चाहिँ त्यतिर गएर सेटल हुन्छु, बस मलाई युरोप छिर्नै मात्र छ भन्ने खालको यस्तो खालको तपाईँहरूको धारणा छ भनेदेखि चाहिँ रोमानिया आएको बेटर। रोमानिया तपाईँको भिजा नि लाग्छ, खर्च नि धेरै हुँदैन है, तपाईँको ड्याममै भिजा लागिहाल्छ। त्यसपछि मजाले तपाईँले चाहिँ आएर चाहिँ त्यहाँ आउने, त्यहाँको तपाईँको भिजा र टिआरसी लिने, त्यसपछि गएर तपाईँ पोर्चुगलमा गएर सेटल हुनुहोस् अथवा अरू कुनै पनि कन्ट्रीमा गएर सेटल हुनुहोस्, आफ्नो फ्यामिली जतातिर छ त्यतातिर गएर चाहिँ तपाईँ चाहिँ सेटल चाहिँ हुन सक्नुहुन्छ है त। अनि त्यसपछि गएर तपाईँको अब कामको कुरा गरिहालौँ, रोमानियामा कस्तो कस्तो काम पाउँछ हेर्नुहोस्। तपाईँको हामी नेपालीहरू आउने भनेको तपाईँको नन स्किलफुल लेबरै हो, हामीहरूको कसैको पनि स्किल हुँदैन। तपाईँको कतिपय मान्छेलाई तपाईँको इङ्ग्लिस पनि बोल्न आउँदैन, कतिपय मान्छे त्यति पढे लेखेको पनि हुँदैन, बुझ्नुभयो नि। त्यो भनेको कस्तो भन्दाखेरि साउदी कतार जान्छ नि हामीहरू, हो त्यस्तै पाराले अहिले युरोप पनि आइरहेको छ। अब त्यो भएको कारणले गर्दाखेरि होइन, अब काम कस्तो भन्ने, अब तपाईँको काम हामीले काम गर्ने काम भनेको तपाईँको त्यही हो, एग्रिकल्चरतिर पर्छ होइन। अलिकति तपाईँसँग स्किल छ भने तपाईँ होटेल लाइनतिर अथवा तपाईँ रेस्टुरेन्ट लाइनतिर पनि तपाईँ छिर्न सक्नुहुन्छ। अब छैन भने तपाईँको त्यही हो, कम्पनी फ्याक्ट्रीहरूतिर गयो, एग्रिकल्चरतिर गयो होइन, त्यही तपाईँको लजिस्टिक कम्पनीहरूतिर त्यतैतिर हुन्छ। अब रोमेनियाको स्यालेरी भनेको तपाईँको त्यही $500 $600 दिँदो रहेछ होइन, बेसिक स्यालेरी भनेको, त्योभन्दा धेरै नदिने रहेछ रोमेनियामा। अनि तपाईँको कस्तो हुन्छ भन्दाखेरि युरोपमा तपाईँको आइसकेपछि चाहिँ कम्पनीले तपाईँलाई एकोमोडेसन पनि दिन्छ। एकोमोडेसन भनेको चाहिँ तपाईँलाई बस्नको लागि कम्पनीले दिन्छ, तर तपाईँले खानको लागि चाहिँ आफै पर्ने हुन्छ। अब त्यही तपाईँलाई $550 तपाईँको बेसिक स्यालेरी छ भने तपाईँले त्यसैमा खानु पनि पर्ने हुन्छ होइन। बस्नको लागि तपाईँलाई कम्पनीले दिइ नै हाल्छ, तपाईँले त्यसमा बस्नको लागि तपाईँले पैसा तिर्नु पर्दैन है, तपाईँले सिर्फ खानुको लागि मात्र पैसा तिर्नुपर्छ। रोमेनियामा तपाईँको युरो चल्दैन, रोमेनियाको आफ्नै रोमेनियन करेन्सी छ है, तपाईँको रोमेनियामा तपाईँको युरो चाहिँ छैन है। अब जस्तै तपाईँ फेरि कतिपयको क्वेसन होला होइन, तपाईँको अब स्यालेरी त कम भयो नि भन्ने त कतिपयको धारणा होला होइन। रोमेनियामा तपाईँको आइसकेपछि सपोज तपाईँ यदि पोल्यान्डमा पनि आउँदै हुनुहुन्छ भने होइन, पोल्यान्डमा पनि तपाईँको बेसिक स्यालेरी भनेको त्यही हो, तपाईँको 700-800 युरो नै हुन्छ, बुझ्नुभयो नि। त्यो भनेको बेसिक स्यालेरी हो। मैले यो युरोको कुरा गर्दैछु तपाईँहरूलाई, मैले ज्लोटीको कुरा गरेँ नि। युरोको कुरा गर्दाखेरि चाहिँ 700-800 युरो तपाईँहरूको बेसिक स्यालेरी हुन्छ। तर तपाईँ आइसकेपछि कम्पनीले तपाईँलाई त्यति स्यालेरी दिँदैन कि, बुझ्नुभयो नि, त्योभन्दा तपाईँको धेरै नै हुन्छ। त्यही भएको कारणले गर्दाखेरि रोमानियाको कन्डिसनमा पनि तपाईँको यदि $550 तपाईँको बेसिक स्यालेरी छ भने त्योभन्दा तपाईँको धेरै पनि हुनसक्छ है। अब यो ठ्याक्कै होला भन्ने मलाई म कन्फर्म छैन होइन, तर तपाईँको हुनसक्छ, किनभने पोल्यान्डमा चाहिँ त्यो हुन्छ है त। अनि अर्को कुरो भनेको तपाईँको अब त्यही हो, अब टिकटकतिर तपाईँहरूले हेर्नुभयो भनेदेखि धेरैजना सर म्याडमहरूले भिडियोहरू हालिराखेको छ, कस्तो कस्तो काम छ है। तपाईँको बारीमा गएर काम गरिरहेछ, कसैले तपाईँको घाँस काटिरहेको छ होइन, स्ट्रबेरीहरू टिपिरहेको छ। काम भनेको युरोपमा काम पाउने काम भनेको त्यही हो। मैले तपाईँहरूलाई भनिहालेँ नि, हामी नेपालीहरू आउने भनेको नन स्किल तपाईँको लेबरमा आउने, बुझ्नुभयो नि। हामीसँग त्यस्तो कुनै पनि सिपहरू हुँदैन। अब तपाईँको अरू तपाईँको युरोपियन कन्ट्रीको अरू तपाईँ अमेरिका अस्ट्रेलियाको मान्छेहरू आयो भने चाहिँ तपाईँको स्किलफुल लेबरमा आउँछ, बुझ्नुभयो नि। उनीहरूसँग चाहिँ स्किल हुन्छ, अनि स्किलफुल लेबरमा आउँदाखेरि चाहिँ उनीहरूको चाहिँ स्यालेरी एकदमै धेरै हुन्छ, बुझ्नुभयो नि। तर हामी नेपालीहरू आउँदाखेरि चाहिँ अब नन स्किलफुलमा आएको कारणले गर्दाखेरि पैसा अब त्यति कमाइँदैन होइन, बेसिक स्यालेरी मात्र पाउने हो हामीहरूले है त। अब तर त्यही हो, मैले तपाईँहरूलाई फेरि भनिहालेँ, रोमेनियाको भिजा लागिरहेको छ है। प्लिज है, प्लिज, यो मेरो तपाईँहरूलाई सजेसन हो, यदि युरोप छिर्नै छ, मलाई जानै छ भने तपाईँहरूले रोमानिया आउन सक्नुहुन्छ। रोमानिया आएर तपाईँ फेरि पोल्यान्ड पनि आउन सक्नुहुन्छ, कुनै पनि प्रब्लम हुँदैन। पोल्यान्डै आउनुपर्छ, म पोल्यान्डै गएर काम गर्छु भन्ने तपाईँहरूले त्यो सोच्नु पनि पर्दैन। तपाईँहरू सर्लक्क रोमानिया आएर रोमानियाको भिजा लिएर तपाईँ पोल्यान्डको वर्क पर्मिट झिकेर तपाईँ पोल्यान्ड आएर पनि काम गर्न सक्नुहुन्छ, त्यसमा कुनै पनि टेन्सन हुँदैन। टिआरसी चाहिँ अलिकति दिने कि नदिने भन्ने हुन्छ होइन, तर तपाईँले मजाले आएर काम गर्न सक्नुहुन्छ। अथवा तपाईँ पोर्चुगल, जर्मनी अथवा फ्रान्समा पनि तपाईँले गएर काम गर्न सक्नुहुन्छ, कुनै पनि टेन्सन हुँदैन। त्यही भएको कारणले गर्दाखेरि यदि तपाईँको पोल्यान्ड आउने सोचाइ, युरोप आउने सोचाइ छ अथवा पोल्यान्ड आउने सोचाइ छ भनेदेखि चाहिँ अहिले पोल्यान्डको लागि चाहिँ हल्का स्किप गरेर रोमेनियातिर अप्लाई गरेको चाहिँ राम्रो हुन्छ है त। अब फेरि मैले यो भनिसकेपछि तपाईँहरूले गर्नै पर्छ भन्ने हुँदैन, तपाईँहरूको इच्छा हो। मैले देखेको र मैले जानेको कुरा तपाईँहरूलाई चाहिँ मैले इन्फर्मेसन दिए मात्र हो है त। अब त्यही हो, मैले आजको भिडियोमा मैले पोल्यान्ड सम्बन्धी मैले धेरै कुरा गरिनँ। पोल्यान्ड सम्बन्धी आउने भिडियोमा चाहिँ अर्को भिडियोमा चाहिँ म तपाईँहरूलाई पक्कै पनि म पोल्यान्ड सम्बन्धी म जानकारी दिइ नै हाल्छु। आज चाहिँ तपाईँहरूलाई चाहिँ मैले यो रोमानिया सम्बन्धी जानकारी दिइहालेँ होइन। अब तपाईँहरूलाई अझै रोमानिया सम्बन्धी जान्न मन छ भनेदेखि चाहिँ म तपाईँहरूलाई रोमेनियाको बारेमा म अझै भिडियोहरू पनि बनाएर हालि नै हाल्छु होइन। अनि योभन्दा अगाडिको भिडियोमा मैले तपाईँको पोर्चुगल सेन्जनबाट तपाईँको सस्पेन्ड पर्छ कि भन्ने पनि मैले भिडियो हालेको छु होइन, त्यो पनि तपाईँहरूले गएर भिजिट गर्न सक्नुहुन्छ होइन। त्यही हो, रोमानिया अहिले सजिलो छ, आउनुहोस्, अप्लाई गर्नुहोस् है, खर्च पनि धेरै छैन, मजाले अप्लाई गर्दाखेरि हुन्छ। पोल्यान्ड सम्बन्धी तपाईँहरूलाई म अर्को भिडियोमा पोल्यान्ड सम्बन्धी म जानकारी दिइहाल्छु होइन। भिडियो यदि राम्रो लाग्छ भने आफ्नो साथीभाइ फ्यामिलीहरूमा सेयर गरिदिनु होला। जति पनि नयाँ साथीहरू भिडियोमा जोडिनुहुन्छ लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। यति भन्दै म मेरो आजको भिडियो यहीँ टुङ्ग्याउँछु। हस् त, नमस्ते and see you in next video.